नमस्कार है गाउँले, नमस्कार। म फेरि आज फेवातालकै विषयवस्तुलाई लिएर आइरहेको छु र यति बेला म फेवातालको विषयवस्तुमा विशेष केन्द्रित भएको छु र 2032 सालको फेवातालको सीमाङ्कन लगभग अहिले देखिएको फेवातालको जो पानी छ, यो फाँट जो छ नि, यो सबै फाँटलाई अहिले तालको घरभित्र पारिएको छ र यहाँ पनि अहिले पोल गाड्ने कामहरू भइरहेको छ। यहाँ प्रहरीहरू पनि आइरहेका छन्, तर मैले नगर प्रहरी चाहिँ देखेको छैन। तर पनि यहाँ चाहिँ नि यो फेवातालभन्दा माथि यत्रो जग्गा खाली छ, यो खेतीयोग्य जमिन छ र यसमा अहिले यो घरकै छेउबाट पोल गाड्ने काम भइरहेको छ। र पोल गाडे ठिक छ, यो बिचमा रहेको जमिनलाई के प्रयोग गरिन्छ र 1990 सालका लाल पूर्जा लिएर बसेका यहाँका स्थानीय उपभोक्ताहरूलाई कसरी सम्बोधन गरिन्छ भन्ने कुरा अहिले जेन्युन विषय बनेर आइरहेको छ। अहिले यो खेतीयोग्य जमिनलाई तालघर बनाउने हो या यत्तिकै बाँझो पल्टाएर राख्ने हो, अहिलेको गम्भीर इस्यु बनेको छ। यो कुरा सम्बन्धित निकायले सुनिदियोस् र यहाँका स्थानीयवासीहरूसँग त्यो कुराको चाहिँ समन्वय गरेर फेवातालको संरक्षण गरोस्। मैले चाहिँ यति भनेको गाउँले, म हिँडेँ गाउँले हो ल।